दर्शकबिन नमस्कार, म रूपेन्द्र शर्मा। आज हामी मोरङको उर्लाबारीमा रहेको अरनिको हस्पिटलमा आइपुगेका छौँ। अहिले बेडमा सुतिराख्नु भएको छ भाइ प्रदीप श्रेष्ठ। हजुरहरूलाई सबै कुरो थाहा छ, म यो विषयमा भन्न चाहन्न। हिजो वरिष्ठ हात जोडी विशेषज्ञ डाक्टर सन्दीप अधिकारीले भाइ प्रदीप श्रेष्ठको अपरेसन गर्नुभएको थियो। उहाँको शरीरमा करेन्ट लागेको कारण विभिन्न ठाउँमा चाहिँ खाल्डो उत्पन्न भएको छ। उहाँको भनाइअनुसार केही मृत मासुहरूलाई सफा गरेर जीवित मासुहरूले भर्ने काम भएको छ। उहाँको अपरेसन पूर्ण रूपमा सक्सेस भएको छ। डाक्टर साहबको भनाइअनुसार लगभग एक हप्तापछि प्रदीप भाइलाई यो हस्पिटलबाट डिस्चार्ज हुँदैछ भन्ने हामीलाई लागेको छ। तपाईँहरूकै सहयोग र तपाईँहरूकै शुभेच्छाको कारण प्रदीप भाइको स्वास्थ्यमा क्रमिक रूपमा सुधार भइरहेको छ। हामी आशा गरौँ प्रदीप भाइ छिटै तन्दुरुस्त हुनुहुनेछ र उहाँ घर फर्कनुहुनेछ। आज पनि दर्शकबिन मेरो हातमा सहयोग रकम आएको छ। आज मेरो हातमा 3,66,582 रुपियाँ छ। यो पैसा कसले कहाँबाट पठाउनु भयो भन्ने विषयमा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सुपर अनलाइन टिभीका पत्रकार समीर सुवेदी मार्फत सुपर अनलाइन टिभी हेरेर चाहिँ प्राप्त सहयोग जम्मा 50,970 रुपियाँ छ। यो पैसा कसले पठाउनु भयो भन्ने विषयमा म जानकारी गराउन चाहन्छु। हङकङबाट कल्पना गुरुङले 600 हङकङ डलर, लोकबहादुर गुरुङले 200 HKD, Padam लिङ्गदेनले 200 HKD, Vishnu गुरुङले 500 HKD, बसन्त गुरुङले 200 HKD, Ashok Huppa चोमाङले 250 HKD, Dipa गुरुङले 100 HKD, Sharmila गुरुङले 100 HKD, Saraswati गुरुङले 100 HKD, Shekha गुरुङले 100 HKD, आना थापाले 100 HKD, Susmita गुरुङले 100 HKD, total 2550 Hong Kong dollar. यसलाई नेपालीमा कन्भर्ट गर्दा 40,670 हुन आउँछ। उहाँहरू हङकङका सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। त्यसै गरी कुवेतबाट सीता कार्कीले 7,300 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ उहाँले बुबा तलक बहादुर कार्की र स्वर्गीय आमा विष्णुमाया कार्कीको तर्फबाट पठाउनु भएको हो। सीता कार्कीजीलाई पनि thank you so much भन्न चाहन्छु। त्यस्तै स्याङ्जा वानिङ नगरपालिकाबाट राधा पङ्गेलीले 3,000 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी संयुक्त राज्य अमेरिकाको ओमाहा सिटीबाट मच्छिन्द्र कुरुङमाङको पहलमा मच्छिन्द्र कुरुङमाङजी हामीसँग हुनुहुन्छ। नमस्कार, के छ, आराम हुनुहुन्छ? अनि युएसएबाट कहिले आउनुभयो?
एक महिना।
जस्तै हजुरको पहलमा जुन पैसा आएको छ नि, हजुरलाई म सर्वप्रथम thank you so much भन्न चाहन्छु होइन। यो पैसा चाहिँ हजुरले कहिलेतिर ल्याउनु भएको?
7-8 दिन।
ए, हजुरले उहीँबाट सङ्कलन गरेर ल्याउनु भयो?
होइन, उताबाट पठाउनु।
ए, उताबाट पठाउनु भयो है, ठिक छ है। हाम्रो मच्छिन्द्र कुरुङमाङजीको पहलमा उठेको रकमको बारेमा म जानकारी गर्न चाहन्छु। उहाँको पहलमा चाहिँ जम्मा 83,420 रुपियाँ प्राप्त भएको छ। यो पैसा चाहिँ कसले पठाउनु भयो भन्ने विषयमा म जानकारी गराउन चाहन्छु। दुर्गा गुरुङले $40, तुलाहाङमा लिम्बूले $40, सीता घलेले $40, बल गुरुङले $20, कला गुरुङले $20, टिका गुरुङले $30, राजु राईले $40, रिता गुरुङले $50, सम्झना सुब्बाले $21, अमृता सुब्बाले $20, निरु गुरुङले $15, अमृता राईले $10, IT गुरुङले $20, ज्योति तामाङले $40, रिता गुरुङले स्वर्गीय बुबा आइतसिंह गुरुङको सम्झनामा $100 पठाउनु भएको छ। जम्मा नेपाली रुपियाँ 83,420 रुपियाँ हुन आउँछ। हाम्रो मच्छिन्द्र कुरुङमाङलाई तपाईँलाई फेरि पनि thank you so much भन्न चाहन्छु। आदरणीय दर्शकबिन,
जस्तो हामी थोरै कुमार दाईसँग जोडिन्छौँ होइन, धेरैजनाले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सहयोग गर्ने सहयोगीदाताहरूलाई? तपाईँले एउटा
होइन, जति पनि सहयोगी मनकारीलाई धन्यवाद जति दिए पनि कमी नै पक्कै हुनेछ होइन। म त के भन्छु भने यस्तो अवस्थाको बच्चालाई भाइ नै भनौँ न होइन, भाइलाई सहयोग गरेर अहिले जो अब कृत्रिम हातसम्म जोड्नेसम्म चाहिँ अब पछाडि हुन्छ कि भन्ने सम्पूर्ण नेपालीहरूसम्म आशा छ। विशेष गरी त हाम्रो पत्रकार शेर्मा सरले यो अभियान चलाइरहेको छ। यो अभियानमा हामी पनि केही सहयोग गर्नु चाहिँ आएको छौँ। केही सहयोग उहाँ पनि अमेरिकादेखि मेरो दाइ हुनुहुन्छ, उहाँले पनि केही सहयोग लिएर आउनुहुन्छ। सम्पूर्ण नेपालीले सहयोग गरे पनि यो सानो कुरा हुन्छ भनेर, तर कोही मन नमिल्यो भने ठुलो कुरा हुँदैन होइन दाइ, होइन। तर अब यो पारदर्शी हिसाब दाइले सबै पारदर्शी छ, एक रुपियाँ यहाँ हिनामिना हुनेवाला छैन। हिसाब जहिले पनि हाम्रो सम्ममा चाहिँ पारदर्शी त जहिले छ, पारदर्शीको खाँचो पनि छ हो कि कसो भन्नु। नभए सामाजिक अभियन्ता सामाजिक भन्नेलाई धेरै गडबड भएको कारणले अबको अभियानमा चाहिँ सामाजिक ठुलो अभियन्ताहरूले भन्ने मान्छेहरूले पारदर्शी हिसाब नगरेको कारणले उहाँहरू केही सामाजिक अभियन्ताहरूले चुकिसकेको छ। त्यसै कारणले शेर्मा दाइले चाहिँ पारदर्शी हिसाब राख्नुभएको छ। यसैमा दाईहरूको टिमलाई र पत्रकार सबिर भाइ, शिशिर भाइ, आइन्द्र भाइलाई विशेष विशेष धन्यवाद म भन्न चाहन्छु।
सर्वप्रथम संयुक्त राज्य अमेरिकाबाट गोपाल राईले 40,110 रुपियाँ पठाउनु भएको छ। गोपाल राईले चाहिँ आफ्नो बर्थडेको उपलक्ष्यमा यो पैसा प्रदीप भाइलाई दिनु भनेर भन्नुभएको थियो। गोपालजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अस्ट्रेलियाबाट रेणु याखा राईले 9,000 रुपियाँ पठाउनु भएको छ। रेणु याखा राई चाहिँ अस्ट्रेलियामा विद्यार्थी, उहाँ स्टडी गर्दै हुनुहुन्छ। रेणु याखा राईको नेपाल घर चाहिँ धनकुटाको राजारानी हो। रेणु बहिनीलाई पनि thank you so much भन्न चाहन्छु। उहाँले दुःख गरेर प्रदीप भाइको उपचारको लागि पैसा पठाउनु भयो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी भैरवाबाट रानी थापाले 2,000 रुपियाँ पठाउनु भएको छ। रानी थापाजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी झापाको शिव शताक्षी नगरपालिका वडा नम्बर 11 झिझिलेबाट खेम मगरले 2,000 रुपियाँ पठाउनु भएको छ। खेम मगरजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अस्ट्रेलियाबाट हिरा राणाले 5,500 रुपियाँ पठाउनु भएको छ। हिरा राणाजीको नेपालमा घर चितवनको भरतपुर नगरपालिका वडा नम्बर 11 हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी जापानबाट दिपा राईले 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँको नेपालमा घर चाहिँ ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 1 हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी ओखलढुङ्गाबाट मनकुमारी राईले 5,000 र ज्ञानमाला राईले 300 रुपियाँ पठाउनु भएको छ। मनकुमारी राई र ज्ञानमाला राईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी युनाइटेड किङडम युकेबाट अर्जुन राईको पहलमा 76,010 रुपियाँ पठाउनु भएको छ। यो पैसा दिल्लीराम राईले 20 पाउन्ड स्टर्लिङ डलर, मानबहादुर रुमदालीले 25 पाउन्ड स्टर्लिङ डलर, त्यसै गरी अर्जुन कुमार राईले $50, डम्बर राईले $20, डगबहादुर तामाङले $20, विज्ञ राईले $20, सन्तराज राईले सन्तराज नाछिरिङ राईले $20, मनोज सुनुवारले $20, बिनु गुरुङ र सिर्जना गुरुङले $50, चिरञ्जीवी गुरुङले $20, शेर घरतीले $20, राछे गुरुङले $25, राम गुरुङले $20, रणध्वज गुरुङले $25, उमरजङ गुरुङले $35, बुद्धि गुरुङले $20, उत्तम राईले $20, तेज आरीले $20 र श्री थापाले $20, टोटल 470 पाउन्ड स्टर्लिङ डलर हुन्छ। त्यसलाई नेपालीमा कन्भर्ट गर्दा 76,010 रुपियाँ हुन्छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हङकङबाट माया आङबुहाङको पहलमा 72,272 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। यो पैसा आशा जबेगुले 500 हङकङ डलर, रामकुमारी याक्सोले 330 हङकङ डलर, मेनुका हुक्पा चोमाले 300 मेनुका हुक्पा चोमाले 310 HKD, दक्ष कुमार ओनेमले 300 HKD, माया आङुवाले 300 HKD, पवित्रा फुमोले 251 HKD, Chanchala ओनेमले 235 HKD, Mina Rai खापुले 210 HKD, तारा चोङमाङले 205 HKD, Ganga चेम्जोङले 205 HKD, जानुका नेमाङले 205 HKD, Anisa चोङमाङले 205 HKD, Sharmila लिबाङले 200 HKD, Manita थक्लुङले 200 HKD, कुमारी याखाले 200 HKD, Shantila हाङसोङले 151 HKD, Bimola राईले 150 HKD, Bhim लिम्बुले 150 HKD, कला बान्धवाले 110 HKD, Mannu लिम्बुले 100 HKD, total 4517 Hong Kong dollar. यसलाई नेपालीमा कन्भर्ट गर्दा 72,272 रुपियाँ हुन्छ। उहाँलाई पनि माया आङवाङ सहित उहाँको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकबिन, हामी फलोअप रिपोर्ट फेरि पनि ल्याउनेछौँ। अब एक हप्तापछि डिस्चार्ज हुन्छ। डिस्चार्जको विषयमा पनि हामी भिडियो रिपोर्ट बनाएर हजुरहरूलाई हामी पस्कनेछौँ।
टोटल एमाउन्ट टोटल कति भयो अहिलेसम्मको?
अहिलेसम्म टोटल पैसा भनेको लगभग हिसाब गर्नुपर्छ, लगभग 11 लाखभन्दा बढी पैसा चाहिँ हामीसँग सङ्कलन भइसकेको छ आज समेत गरी। यो पैसा अन्तिममा कति पैसा उठ्यो भन्ने विषयमा हामी फेरि अन्तिममा भन्नेछौँ। भिडियो हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।